कनी मुस्या।
यो चाहिँ टिकट काउन्टर हो। टिकट चाहिँ प्रवेश शुल्क 50 रुपियाँ एकजनाको लागि। अनि यहाँ कहिले कहिले खुल्छ भनेर छ टाइमिङहरू। बुधबार चाहिँ बन्द हुन्छ जस्तो लागेको थियो यहाँ, कहिले हो खै। 50 रुपियाँ खुल्ने छ कार्तिक 16 गते। मङ्गलबार टिकट बिक्री 2:30 बजेदेखि हरेक मङ्गलबार टिकट बिक्री समय 31 रहनेछ, 31 सम्म रहेछ। ए बुधबार चाहिँ सार्वजनिक बिदामा चाहिँ बिदा रहेछ।
हेलो, टिकट काटियो।
जोजोलपा पासा, स्वागत छ तपाईँहरूलाई गनी मुस्या क्रिएसनमा। आज हामी एउटा नयाँ भ्लग लिएर आएका छौँ। आज चाहिँ हामी आएका छौँ गणतन्त्र स्मारक पार्कमा। टिकट काटिसकेको छौँ हामीले, 50 रुपियाँको टिकट चार्ज हो। यो दुईजनाको 100 रुपियाँ भयो।
दुईजनाको 100 रुपियाँ।
अब यो चाहिँ कहाँ छ भनेर चाहिँ म अहिले भिडियोमा पछि भन्ने छु होइन, हुन त धेरैलाई थाहा पनि होला, म लोकेसन पनि देखाइदिनेछु। अब यो भिडियो हेर्दा हेर्दै पनि यसको लोकेसन त मान्छेले अब थाहा पाइहाल्छन् जस्तो लाग्छ मलाई। यहाँको माहौल हेर्दाखेरि नै यो कुन ठाउँ भनेर थाहा पाइहाल्नुहुन्छ। सो यो पार्कमा के के छ हेरौँ है त। हेर्दाखेरि यहाँबाटै गजब देखिरहेको छ है ब्याकग्राउन्डहरू। यहाँ फाउन्टेन, वाटर फाउन्टेन। कस्तो छ त पार्क?
भर्खर त छिर्दैछु, हेरेर कस्तो हुँदो रहेछ, रमाइलो हुन्छ कि हुन्न।
रमाइलै हुन्छ। ए उ त्यहाँ रहेछ पार्किङ, यहाँ राखेछ, केही हुँदैन जहाँ राख्यो भने
पनि हुन्छ होला।
हुन्छ। त्यो अब पार्कमा घुमिरहँदाखेरि यो पार्कको बारेमा पनि केही कुरा गरिहालौँ होइन। अब मलाई थाहा भएको कुरा चाहिँ म यहाँ भन्दैछु होइन। यो चाहिँ खासमा नारायणहिटी दरबारकै पार्ट हो पहिला चाहिँ। अनि नारायणहिटी दरबारको यो पूर्वतिर छ होइन। नारायणहिटी दरबारको पूर्वतिर नागपोखरी, नागपोखरी उत्तरतिर, नागपोखरीबाट हाम्रो उत्तर ढोका जानेतिर हो यो चाहिँ होइन। लोकेसन मैले अहिले भनिदिइहालेँ। अनि नागपोखरीबाट उत्तर ढोकातिर जाने हो। तपाईँ उत्तर ढोकातिर आउनुभयो भने चाहिँ नागपोखरी आउनेतिर 100-150 मिटर जति, 100 मिटर जति होला। सो लोकेसन यही भइहाल्यो। म बाहिर पनि पछि देखाइदिउँला होइन। अनि यो चाहिँ पहिला अब दरबारकै भाग थियो, अहिले चाहिँ यसलाई चाहिँ गणतन्त्र स्मारक पार्क भनेर बनाइएको छ। यो चाहिँ के हो भने चाहिँ यो चाहिँ अब विभिन्न समयमा अथवा विभिन्न कालखण्डमा बित्नु भएको, मृत्यु भएको, जीवन गुमाउनु भएको शहीदहरू, कुनै आन्दोलनमा त्यस्तो परिवर्तन गर्ने आन्दोलनहरूमा गुमाउनु भएको व्यक्तिहरूको सम्झनामा बनाइएको पार्क हो अरे यो चाहिँ होइन। मैले सुनेको अनुसार, मलाई थाहा भए अनुसार चाहिँ है। सो अब यो स्मारक पार्क हो। अब राम्रो हो हुन त पार्कहरू बनाउनु सम्झनाको लागि, तर यत्रो अरबौँ लगानी गरेर यसरी पार्कहरू बनाइरहँदा शहीदहरूले चाहिँ के पाएको छन् भन्ने कुराहरू पनि हामीले हेर्नु पऱ्यो होइन। कति घाइतेहरू अहिले पनि यत्तिकै उपचार नभएर बसिरहनु भएको छ। त्यही भएर सरकारले चाहिँ त्यो कुरामा चाहिँ बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। हुन पनि यो पार्कहरू चाहिन्छ, तर प्रपर मेन्टेन पनि गर्नु पऱ्यो। पार्क पनि अब सञ्चालनमा छ भन्ने मात्र हो, यत्रो अरबौँ खर्च गरेको छ, तर खासै मान्छेहरूलाई थाहा पनि छैन। र यो पार्कमा धेरै कुराहरू अझै होइन, मान्छेलाई आकर्षित गर्ने कुराहरू अझै पनि बनाउन बाँकी छ जस्तो लाग्छ मलाई चाहिँ है। ओभरअलमा राम्रो त राम्रै छ, हेर्दै जाउँ के के छ है। नारायणहिटी दरबार, यो दरबार परिसर भयो। अगाडि आर्मीहरूको यो क्याम्प, आर्मीहरूको भवन, अगाडि चाहिँ नारायणहिटी दरबार।
यो हरियो पनि छैन नि, सबै सुकिसक्यो।
यो त अब सिजनमा फेरि हरियो हुन्छ, अहिले चाहिँ यो त्यस्तो हरियो छैन। अब
बेपत्ता परिहरूको सम्झनामा।
पार्क परिसरमा फुल टिप्न तथा बोट बिरुवा छुन सख्त मनाइ छ।
मैले अघि भनेको थिएँ नि, यो पनि कृपया संविधानको पुस्तकको प्रतिक्रमा प्रतीकमा नबसिदिनु होला रहेछ।
नबसिदिनु त्यो
कसरी पढायो? ए यो चाहिँ हाम्रो संविधानको पुस्तकको यो मूर्ति बनाइदिएको रहेछ, हाम्रो संविधान बनिसके पछाडिको यो होइन। सो ज्यान गुमाएको सम्झना, ज्यान गुमाएकाहरूको सम्झनामा बनाइएको, मैले अघि पनि भनेको थिएँ, ज्यान गुमाएकाहरू, शहीद हुनुभएका र बेपत्ता हुनुभएकाहरूको सम्झना बनाएको पार्क हो यो। ल यहाँ यस्तो छ, Nepal, in the memory of lost lives. यो त सबै कलर खुलिसकेको छ, यसलाई फेरि बनाउनु पर्यो। तातो पानी रे, दोलखा भीमसेन रे,
वीरगञ्ज
गौरी शङ्कर,
मनोकामना
गोसाइकुण्ड, ल सबै कुरा छ यहाँ। यो चाहिँ वीरगञ्ज रे,
सुस्ता
मनोकामना, सुस्ता, पुरै नेपाल छ यहाँ।
समेत
लुम्बिनी, ल लुम्बिनी कहाँ छेउमा रहेछ यार।
नेपालको
स्वर्गद्वारी,
in the memory of
Nepali यस्तै नै छ नेपाल, हाम्रो नेपालको म्याप। अनि यो चाहिँ in the memory of disabled one.
यो खण्ड भए पनि यो चाहिँ यसरी त्यहाँको नदीहरू बगेर आउँछ।
disable one
यसो यो नेपाल यो चाइना पऱ्यो यता चाहिँ, यो चाहिँ ठ्याक्कै इन्डियाको उत्तर पश्चिमको भेग।
ल अब हामी चाइना आइपुगेका छौँ।
चाइना अलि आइपुगेको छैन।
अब यहाँ कटेपछि चाइना आइहाल्यो नि, यहाँ पुगेपछि चाइना आइपुग्यो, यो नेपालको बोर्डर।
यता चाहिँ चाइना आयो। यहाँदेखि अब चाइनामा हिँड्यौँ हामी।
ल हामी यहाँ चाइनामा हिँडिसक्यौँ होइन त।
चाइना, चाइनाको अब हजुर यी सबै जति पनि छन् हिमालका नदीहरू अब बग्दै बग्दै फेरि आएर आखिर यो चाइनाको पश्चिम भेगका नदीहरू पनि महाकालीमा मिसिएर उता जानेछ, इन्डियामा मिसिन्छ हो।
यो नेपाल भयो, यता आएपछि चाइना पुग्यौँ हामी। हजुर। ए ओ हो
र अनि फेरि चाइनाको उत्तरी बेल्टबाट आउने जति पनि नदीहरू छन् कतिपय चाहिँ अब इन्डियामा नै मिल्छ, किनभने नेपाल सानो मुलुक भएको हुनाले नेपालमै छैन हो।
हो
अनि यो चाहिँ विशेष गरेर यहाँको हिमाली भेगका जति पनि नदीहरू छन् त्यो सबै तल गएर चाहिँ अब इन्डियातिर नै उन्मुख सन्मुख भएर बगेका छन्।
ल धन्यवाद तपाईँको यो केही शब्दहरूको लागि
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँले एउटा सानो रिपोर्ट बनाउनु पर्ने भयो।
केही इन्फर्मेसनहरू दिनुभयो तपाईँले, हामीलाई थाहा नभएको कुराहरू पनि जानकारी गराइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ।
यो म पनि फर्स्टचोटि आएको हो यहाँ भित्र पसेर हेर्नुको लागि। तर खास गरी यहाँ पस्दाखेरिको एउटा रमाइलो दृश्य भनेको मलाई के लाग्यो भने यो गणतन्त्र पार्कभित्र एउटा पानीको फोहरा बनाएर एउटा सुन्दरता देखिएको रहेछ। दोस्रो यहाँ हल्का फुल्का यसो सुटिङको लागि आउनेहरूलाई चाहिँ व्यवस्थित जस्तो तरिका देखियो।
हो हो राम्रो।
अनि तेस्रो नम्बरमा यहाँ कतिपय एउटा विभिन्न क्याटेगोरीका ग्रुपहरूका चाहिँ मनुष्यहरू आएर चाहिँ आफ्नो आफ्नो एउटा मन्तव्यलाई व्यक्त गर्ने ठाउँ जस्तो पनि देखियो।
हजुर हजुर हो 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 एकदम
त्यस्तै परिआयो भने एउटा भनौँ न पारस्परिक मेलमिलापको सम्बन्धीमा चाहिँ यसो आउँदाखेरि यहाँ बसेर एउटा निष्कर्षको मार्ग लिनुको लागि एकदम शान्त।
एकदम। यहाँ म्युजियम पनि छ भन्थ्यो, कहाँ हो म्युजियम? चाहिँ अहिले बन्द छ, म्युजियम चाहिँ छ भन्थ्यो, कता हो हेर्नु पऱ्यो।
मैले पनि यहाँ अब यहाँ म्युजियम देखि मैले यहाँ यसो रहेछ, उयो यो प्रत्येक उसबाट हेर्दाखेरि तल अर्को पनि केही खण्ड छ जस्तो लाग्यो मलाई।
त्यही त म्युजियम भनेर भन्दै थियो, यता कतै होला कि।
तल छ जस्तो हुनुपर्ने, तर कताबाट बाटो बनाएको थाहा छैन।
म्युजियम अहिले बन्द छ, बनाउन अझै सकेको छैन भन्दै थियो।
म पनि भर्खर पसेको। हजुर कता कहाँदेखि कालिम्पोङको हो?
हामी यही हो,
हेर्नु न, यो
छ रहेछ नि त तल, तल पनि यहाँ यो यहाँ तल पनि अन्डरग्राउन्डमा पनि केही रहेछ क्या यहाँ। यता पनि रुमहरू रहेछ। यो कहाँबाट जाने रे? त्यहाँ तलबाट जाने होला, त्यहाँ झ्यालबाट हेर्न मिल्छ होला।
एउटा कुरो यहाँ मलाई एउटा यो मेरो सानो एउटा पिक्चर देख्दैछु।
हामीलाई उहाँ सरले पनि केही जानकारीहरू गराइदिनु भयो होइन, उहाँको कुरा सुन्न पनि रमाइलै भयो। त्यही त म्युजियम भने रिपब्लिक मेमोरियल। यहाँबाट यो तल चाहिँ यो सङ्ग्रहालय रहेछ होइन।
बन्द छ।
अनि यो सङ्ग्रहालय चाहिँ अहिलेलाई हालको लागि बन्द रहेछ क्या, सङ्ग्रहालय चाहिँ अहिले यहाँ बन्द रहेछ। यो अब यहाँ अझै पनि बनाउने कार्यक्रमहरू छ अरे, बनाउन बाँकी नै छ भनेको छ। स्मरण गरौँ अरे।
खास केही रहेछ हजुर, त्यो सटर बन्द भएकोले गर्दा
त्यो त्यहाँ बन्द गरेर राखेको रहेछ। यहाँ चाहिँ विभिन्न अब कुराहरू लेखिएको छ, विभिन्न धारणाहरू, के भन्ने अब कोट्सहरू, कोटेसनहरू भन्छन् नि। अनि यस्तै हो, हो यहीँ नै हो। यहाँ चाहिँ अब अहिले चाहिँ पुरै बन्दै रहेछ। धेरै ठुलो पनि छैन यो, कति 30-35 रोपनीमा फैलिएको छ भनेर भनेको छ होइन। तर धेरै कुराहरू यत्रो खर्च गरेर बनाएछ होइन। अब धेरै कुराहरू यसमा अझै पनि बनाउनु पर्ने जस्तो लाग्छ। यसलाई राम्रोसँग मेन्टेन गर्यो भने मान्छेहरू पनि धेरै आउँछन् जस्तो लाग्छ मलाई होइन। यो चाहिँ अब म्युजियम हो, यहाँबाट झ्यालबाट केही देखिन्छ कि एकचोटि यसो हेरौँ न होइन। यो चाहिँ अहिले सञ्चालनमा छैन, अब खै कति वर्ष भइसक्यो किन अहिलेसम्म नबनाएको हो, प्रवेश निषेधै भनेर लेखिरहेको रहेछ। अब ठिक छ, झ्यालबाट केही देखिन्छ कि यसो देखिन्छ भने यसो हेरिहालौँ। ओके, यस्तो रहेछ। झ्यालबाट देखिँदा त देखिँदो रहेछ अलिअलि। के गणतन्त्र भन्ने लेख्यो, यहाँ तस्बिरहरू राखिएको छ है। ओके, यस्तै हो यहाँ यो म्युजियम, यो सञ्चालनमा छैन अहिले चाहिँ। नेपालका पहिला शहीदहरू यो। ल, हाम्रो संविधान घोषणा भएको दिन, संविधान बनेको दिन, संविधान जारी गर्दै रामवरण यादव, सुभाष नेम्वाङ। ल, यहाँ चाहिँ गार्डन जस्तो के के हो छ होइन। यति नै हो, यस्तो खासै त्यस्तो खतरा चाहिँ केही पनि छैन होइन। तर शान्त ठाउँमा यसो आएर बस्नको लागि चाहिँ होइन, एक दिन आएर आनन्दसँग आराम गर्नको लागि चाहिँ राम्रै ठाउँ छ। यो चाहिँ यता अगाडि चाहिँ उत्तर ढोका हो, यो यता अगाडि सबै उत्तर ढोका। ल, हाम्रो बुवा यहाँ पुरै देश प्रेममा लिप्त हुनुहुन्छ,
चलन्त प्यारा नेपाली
सही हो।
उज्यालो किरण आउँदैछ, शिक्षाको त्यो ज्योति बालेर
यस्तो हो क्या देशको माया भने यो हो।
हर नेपाली सबलाई शिक्षाको त्यो ज्योति बालेर हर नेपाली शिक्षित बनाउनु छ। जय नेपाल, जय देश, जय नेपाल।
ओके, नक्सालको मेरियट होटल चाहिँ यहाँ अगाडि, यहाँबाट देखिने भनेको मेरियट होटल भयो। हाम्रो दरबार, राजदरबार, राजाहरूले सबै कुरा मेन्टेन गरेर राखेको हो, राम्रै बनाएर राखेको हो। अहिले गणतन्त्रका राजाहरूले चाहिँ के के गरे होइन, अब हामीलाई सबैलाई थाहा भएकै कुरा हो, यो भनिरहनु पर्दैन। मैले लगभग सबै यो देखाइसकेको छु होइन। यो स्मारक पार्कमा भएको यति नै हो। र यो पार्क चाहिँ यत्तिकै रमाइलो भन्दा पनि अब यसो आराम गर्नको लागि, यसो घुम्नको लागि होइन, नजिकै शान्त वातावरण नै छ, त्यही भएर आउनको लागि चाहिँ रमाइलै हुन्छ। यति हो। ओके, पार्कको 360 डिग्री भ्यू देखाउँ है त, त्यो पछाडिको भ्यू होइन। यहाँ चाहिँ यसरी बस्नको लागि पनि ठाउँहरू बनाइएको छ होइन।
बसेर टक्क लाएर चट्ट घाम ताप्नको लागि एकदम राम्रो हुन्छ। फोटोहरू खिच्नको लागि पनि राम्रै ठाउँ छ। जस यो काठमाडौँको बिच सडकमा यस्तो पार्क बनाइएको छ। अनि नजिकै यसो अफिसहरू भएको मान्छेहरूलाई होइन चट्ट यसो आउनको लागि पनि यसो ब्रेकमा पनि घुम्नको लागि पनि राम्रो ठाउँ छ यो। प्राइम लोकेसनमै छ। त्यस्तो खास चाहिँ आउटस्ट्यान्डिङ चाहिँ त्यस्तो केही पनि छैन होइन, तैपनि जे होस् रमाइलो एकचोटि आउनको लागि घुम्नको लागि सर टक्क लाएर एक दुई घन्टा आराम गरेर घाम ताप्ने अनि बस्नको लागि चाहिँ राम्रै ठाउँ छ यो। पार्कभित्र बाइकको स्टन्ट पनि भइरहेछ। पार्कभित्र चाहिँ बाइक चाहिँ यहाँ ल्याउन नदिनु पर्ने हो।
त्यो तिम्रो हेराइमा
हेलो कालु भाइ के छ? ल भाग्यो डराएर, म देखेर डराएको, किन डराएको तिमी यहाँ त्यसरी? काले आऊ, ओ दुई दुईवटा काले आइरहेछ। काले हो कि काली हो? अब काली जस्तो छ। यिनीहरू पनि टिकट काटेर आयो क्या हो? टिकटक बनाउनेहरूको लागि पनि राम्रै हुन्छ यहाँ यसो आएर। हो यहाँ चलिरहेछ फेरि, यहाँ टिकटक बनाइरहेको कि फोटो सेसन हो। कालु त भागेर ऊ त्यहाँ गएर बस्न गएछ। वरिपरिको वातावरण पनि एकदम राम्रो छ कि यहाँको चाहिँ जस्तो होइन, हरियाली। यहाँ चाहिँ फेरि कर्पोरेट बिल्डिङहरू छन् यता अगाडि, तर यतातिर चाहिँ सबैतिर राम्रै छ। हेर्नुहोस् है गाइज, अगाडि कालो के छ त्यहाँ देखिरहनु भएको छ, कालो बाघ। टिकटक बनाउनु सक्यो? टिकटक बनिरहेछ यहाँ।
जस्तो छ त्यो तिम्रो हेराइमा माया मिसिएको छ। सक्यो टिकटक बनाउन।
ल कस्तो छ
राम्रो छ, रमाइलो रहेछ।
पार्क? रमाइलो छ?
ए टिकटक बनाउन पाइरहेछ यहाँ मैले।
तर
त्यो तिम्रो हेराइमा माया मिसिएको छ।
सक्यो सक्यो ल टिकटक सिकटक। पार्कबाट यता अगाडि यस्तो फुटबल ग्राउन्ड पनि छ यहाँ। यो चाहिँ सायद आर्मीहरूकै होला। यस्तो पार्कभित्र अनि यस्तो पैसा तिरेर छिर्नुपर्ने पार्कभित्र चाहिँ यस्तो चाहिँ यो चाहिँ व्यवस्थित हुनु पऱ्यो नि त। यो के झारी जस्तो गरेर बनाएर राखिदिरहेको हो यो, अनि फोहोर फालिरहेको छ यहीँ पनि फेरि। हेलो फेरू खैरे भाग्यो यताबाट यता भाग्यो। ल ल अब रिङ्गटा लाएर ढल्छ अनि। ल यहाँ आएर आराम गर्ने हो भने चाहिँ टक्क लाएर यति धेरै ठाउँ छ बस्नको लागि होइन, पुरा त्यो स्टेडियमहरूमा जस्तो क्या, क्रिकेट फुटबल स्टेडियमहरूमा बसेर हेर्नेलाई जस्तो प्याराफिट, ओपन प्याराफिटमा बस्ने जस्तै भयो। धेरै छ ठाउँ पनि बस्नलाई। के गाइस, आजलाई चाहिँ यति नै होइन। गणतन्त्र स्मारक पार्क घुमियो, भिडियो राम्रै लाग्यो होला हजुरहरूलाई। अब आजलाई यो पार्कमा चाहिँ अरू केही पनि त्यस्तो खिच्नुपर्ने जस्तो मैले देखिनँ। सो भिडियो इन्जोय गर्नुभएको छ होला जस्तो लाग्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, माया देखाइरहनु होला।
सब्सक्राइब गर्नु होला, माया।
जोजोलोपा।
Wala wala kani musa.